यो कालो अन्डा खायो भने 10 वर्ष बढी बाँचिन्छ अरे है त। ल, भोल्क्यानो निस्केको ठाउँमा फाइनली आइयो हामी।
बोलाउ बोलाउ बोलाउ।
कस्तो दामी रहेछ सब यो। हेर्नु न, यो पहाडमा केही छैन, घाँसहरू सब मरेको छ कि। ओ my God, कति ठुलो साउन्ड आउँदो रहेछ हो यहाँ तलबाट। यो यहाँबाट भोल्क्यानो निस्केको ठाउँमा हेर्नु न, कस्तो आवाज आइरहेछ।
गरिब भएर क्या के लाग्यो?
डर लाग्ने।
खुसी भएर नि।
यता मान्छे। Hello everyone, छोडले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ। हामी पनि सन्चै आरामै नै छौँ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ? बाहिर। गाडी यहाँ छ। अब चाहिँ जाने। मेरो आजको हेयर स्टाइल चम चम चम। ऊ सामान जति सबै बाबाले बोक्दैछ। अब चाहिँ हामी जान लागेको। धमिलो पो देख्छ त। ल, अब चाहिँ हामी जान्छौँ। हजुर, त्यो झोलालाई चाहिँ।
गाडीमा यार सामान अट्ने हो कि होइन?
अगाडि सिटमै राखिदियो हुन्छ बाबा त्यो।
जाऊँ नानी ल।
शुभयात्रा बाबा।
धन्यवाद। ल, हामी सबैलाई शुभयात्रा।
अब जाने हामी, होइन?
नानीलाई निन्द्रामै छ होला।
निन्द्रामै छ छोरी। ल, हामी त बस्यौँ। ल बेबी सिटमा बस्नु है। ल, हाम्रो गन्तव्यको। ल, जाउँ। बेबी पनि आफ्नो सिटमा बस्नुभयो। गालामा चाहिँ हिजो लामखुट्टेले टोकिदिएर बिचरा रातो भइरहेछ। आमामा, क्याप खेलाएको अरे, ल हेर ल हेर। नानीको त्यो। ल जाउँ क्यारे बाबा। अब
7月8日水曜日です。
आज हामी कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई अहिले म ठाउँमै गएर भन्नेछु। बाहिर चाहिँ जाँदैछौँ, यति भएपछि त थाहा भयो होला कुन ठाउँ जाँदैछौँ भनेर चाहिँ हामी अहिले तपाईँहरूलाई भन्छौँ। के के गर्छौँ भनेर है छोरी, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउने नै छौँ भनेर। ल, हामी घरबाट हिँड्यौँ। लु हिँड्यौँ, अब दाइ भाइ दाइ भाउजूलाई भेट्छौँ अनि त्यसपछि जान्छौँ। ल, दाइ दिदीको घरमा नि आयौँ। अब चाहिँ दाइ दिदीलाई बोलाउँछौँ अनि त्यसपछि जान्छौँ। ल, दाइहरू पनि निस्किनु भयो। ए साह्रो च्यान त मोबाइलै बोकी हिँडेको छ त पुन्टे त। ल, दाइहरू पनि निस्किनु भयो। जाउँ। यत्रो दिन पानी आयो तर धन्न हामी बाहिर निस्किने दिन चाहिँ राम्रो दिन परेछ। Thank you भगवान्। ल लाग्यो।
2 hours later.
ल, अहिले चाहिँ हामी ताकासाकी भन्ने ठाउँमा आयौँ। अनि हामी चाहिँ अब हाम्रो गाडी यहीँ छोडेर हामी चाहिँ रेन्टलमा जान्छौँ एउटै गाडीमा। अब यो छुट्टै छुट्टै जानुभन्दा एउटैमा गयो भने रमाइलो हुन्छ नि त। अब दुई फ्यामिली छौँ हामी है, दाइ नानी भाउजू हुनुहुन्छ अनि हामी पनि यता तिनजना छौँ। अब हामी चाहिँ एउटैमा जान्छौँ यहीँ छोडेर। अब चाहिँ हाम्रो गाडी चाहिँ यहीँ छोडेर हामी चाहिँ रेन्टलको गाडी लिएर जानेछौँ। दिदीलाई देख्छ कि देख्दैन? अब जाउँ।
साउलाई पनि, के अरे सरी, ड्राइभरलाई पनि देखाउनु पर्यो नि, ड्राइभरलाई। ल यता हेरेर ल, किन मलाई पनि देखाउनु पऱ्यो।
1 hour later.
लु जताततै ए अँ ए स्ट्रेटको उमा होइन। मान्छे कति हो बाबा,
कति अब खै जाने भरेसम्म लाग्नु भयो, फर्किँदा आइदियो भरे हुने भयो झन्।
यो यहाँ विदेशी के अरे विदेशी धेरै देखेँ।
भए
स्ट्रिट जस्तो सबै यहाँ त त्यो उहरू मात्रै छ, फरेनर मात्रै।
साँच्चीकै अब ढिलै हुने होला है मान्छे।
ज्वालामुखी बुझ्नु भएको होइन यहाँ।
अलिकति ठुलो भनेर
डबल स्ट्रिट भएपछि त है बाबा कति हो यहाँ।
म त विदेशी देख्छु है धेरै यहाँ है।
सब विदेशी मात्रै हिँड्ने रहेछ है।
बरु इका हो जस्तो चाहिँ हो जस्तो है, इका हो जस्तो चाहिँ।
सायद बस पनि आइरहेको छ होला हौ यहाँ त।
ऊ आइसकेको
नानी यहाँ शैतान हाजिर न।
दर्शन गर्न आइहाल्यो। हेलो
अनि हामी चाहिँ जाने चाहिँ डाँडामा हो।
एक त वनभित्र भित्र नि क्या दामी दामी छ।
हाकुने चाहिँ के अरे यही होला होइन, नेपालीहरू रेखाउने हाकुने रेखाउने यता होला होइन, कस्तो हो?
यतै होला।
टुप्पामै पुग्न लाग्यौँ है हामी त, साँच्चै नै।
म त उकालै उकालै उकालै
यहाँ कटेर नेपाल पुग्न भए भएछ।
ए यहाँ छोरीहरू सुतेर, यहाँ पनि सुतेछ। यस्तो माथि पनि ट्रेन आउँदो रहेछ त,
ट्रेन आइरहेको रहेछ।
आइसक्यो रहेछ।
आउँदा स्टेसनमा।
ए ए
बसहरू रोक्दो रहेछ कि यसरी।
त्यो बस यो ठुल्ठुलो हुँदाखेरि रोकिने रहेछ नि त। आमा कति बिजी हो यो बाटो। ए आफू नेपालीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् होइन।
धेरै धेरै पहाड लास्टै पहाड पहाड पनि यस्तो है मिलाएर बनाएको है।
यस्तो ठुल्ठुलो घरहरू बनाएर पुरै यो भित्तामै टाँसेको मात्रै त छ नि यो घरहरू।
गोरो गोरी मान्छेहरू रहेछ त।
आफूलाई जानलाई नि बस चाहिँ छुटेको छुटेको गर्ने रहेछ।
ए हो क्या त्यो
ए भालु हो कुकुर हो?
बाघ हो बाघ।
बाघ पो रहेछ।
हेर्ने क्या
ल अब हामी आइपुग्न लाग्यौँ। ताल है चाहिँ क्या हो यहाँ माथि? दाउरा काट्ने भा आँसी लिएर आउनु पर्ने।
कस्तो गोरो हेर बाटो त आमा।
पुरै सुकेर रहेछ, हेर न सबै सुकेछ। हाम्रो कान्छीले हेर्छ, कान्छीलाई बोलाउनु पर्छ दाउरा काट्नु। ल हामी चाहिँ फाइनल्ली आइसक्यौँ डेस्टिनेसनमा। अहिले हामी झरेर देखाउँछौँ तपाईँलाई यहाँको एरिया।
चारैतिर ज्वालामुखी
चारैतिर साँच्चै हो न केही छैन, सबै बुढाहरू बिचरा
केबुल कार पनि हिँड्ने हिँड्ने गर्दो रहेछ। यही एरिया घुमाएर देखाउनु रहेछ। के हो केबुल कार के हो
हो रहेछ जस्तो लाग्यो मलाई नि।
चढ्ने हामी नै।
खै हेरौँ।
हेर्दै टाइम कस्तो हुन्छ।
अलिक छिटो भयो भने तल त्यो एउटा तालमा पनि जाने भनेको।
हामी आयौँ।
자동으로 열리지 필요함으로 버리지 마시고 소지해 주시기
हामी आएको चाहिँ यही नै हो। यहाँ चाहिँ भोल्क्यानो निस्केको ठाउँ हो, तर हरेक ठाउँमा यस्तो बाफ निस्किरहेको छ एरिया। ल अब हेरौँ साइडमा।
कति बजी आइपुग्यौँ हामी?
घडी नै छोड्ने त हातै छोड्ने त्यसरी चल्न मिल्दो रहेछ।
ए यहाँ तल रहेछ ताल।
137, 137।
जाउँ उता पारि डाँडामा जाउँ, डाँडामा देखिन्छ
उताबाट यहाँ देखाउँ। यही त होला नि।
ओ my गड कति हो
यही हो
यही हो कि?
पुरै बाफ है बाफ।
सानो
यसरी हावा चल्ने रहेछ। कालो अन्डा, यो कालो अन्डा खायो भने 10 वर्ष बढी बाँचिन्छ भन्ने एउटा यहाँको मान्यता।
ल खिच्नु
ओके हामी आएको चाहिँ कालो अन्डा खान आएको, कालो अन्डा जानु न उज्यालै आउँछ। अब हाम्रो चारवटा
उता उता देख्नलाई हो नि त। अब तिनजना खिचौँ फोटो।
ल कति भिड हो नि यहाँ बा। त्योहरू त सबै अन्डामा बसे हेर। ओए तेरो अन्डा फुट्ला
ए त्यो अन्डा खाने अहिले खानु
हो भने सबै अन्डा खाएर अन्डा होइन।
लास्ट लु आइयो, कति दिनको प्लानिङमा बल्ल हेर बाहिर बाहिर।
आइपुग्यो। हजुर अब कसलाई बोलायो है तिमीले?
यही ऊ गएर यतै आउने रहेछ क्या हो केबल कार।
धेरै मान्छे थियो नि।
हजुर
तलैबाट जाम्बो।
त्यताबाट जानु
ए बहिनीलाई बोकेको भएर होला नि त दिदी बुइजानको।
होइन, यो धेरै मान्छे थियो भने हिँड्दै हिँड्दिनँ।
ए अर्थ भ्याली
यता पनि रहेछ अन्डा त
अन्डा अन्डा। ओ my God, कसरी बनायो होला यो तातोमा? अझ उहाँ हिँड्दै पो छ। यहीँबाट कति गाह्रो भयो होला यो भोल्क्यानोको तातोमा काम गर्नु।
पाइपहरू पनि छ त यहाँ। पाइपहरू निकाल्यो है भुइँमा।
ओ my God,
है। हजुर
अझ उताबाट जाँदैछ है बिचरा
है,
सब हेर त।
मान्छेहरू बस्ने घर हो कि हो त्यो त अझै?
किन भोटेहरूको दिमागमा मान्नै पर्छ, त्यस्तो तातोमा गयो भने फेरि बनायो होला है।
सायद हो भनेको
तातो त छ होला नि त्यो।
थाहा त हुँदैन यस्तो धुवाको त है।
बाटै छ, मान्छे हिँड्ने बाटो रहेछ त है।
बनाएको रहेछ, हिँड्दैछ।
जाडो महिनामा ठिक होला
तातो भएपछि त जाडो न गर्मी नै।
है।
चारैको छ है।
यस्तो छ है यहाँ
ए त्यो चढेर त हेर्दै हिँड्ने रहेछ नि त
एरिया हेर्ने मात्रै रहेछ के अरे।
यहीँबाट देखिएछ।
मेसिन गएको बनाइराखेको न उनीहरूले, मेसिनै छ।
दा दा दा
आउनु कति बेच्यो अब। सपना थियो, सपना नि पुरा भयो होइन, यहाँ हेर्न आउने।
अँ
Cable car, cable car. Oh my God, त्यहाँ त जान नै डर लाग्ने रहेछ। सिसा हो क्या हो?
सिसा रहेछ क्या हो, तल देखिन्छ सिसा
हो
होइन होला, होइन कि क्या हो?
सिसा हो र
होइन।
नानीलाई हेर न, नानीलाई खेलाउँ है त। के गर्दो रहेछ है, के गर्दो रहेछ? नडराएको यार।
हिँड्नु म सबै गइरहेछ अनि।
छैन ल।
ओ my God, हल्लिँदो पनि रहेछ अझ है।
मिते मिते बल्ल हेरे, बल्ल डराए।
टक्क है। ए
कस्तो हल्लिँदैछ हौ।
जान्छु म त, निस्किन्छु घुम्नु, मलाई त डर लाग्यो।
हँ? किन डर?
डर लाग्यो। खाली गएछ।
हातै छोडेको छैन आज, त्यो पनि डराएछ क्या हो।
ओ my God, हावा चलेको पो रहेछ यो। ओ my God, कत्रो चर्को कराउँदो रहेछ बाबा त्यो।
है त्यो भल्कान निस्केको होला नि त तातो पानी।
My God, कस्तो चर्को कराइरहेको बा।
त्यो मान्छेहरू वहाँ पुग्यो त।
ओ my God.
photo खिचिदिउँ दाइलाई खिच्नु थाल्नु।
ल भोल्क्यानो निस्केको ठाउँमा फाइनल्ली आइयो हामी।
बोलाउ बोलाउ बोलाउ।
कस्तो दामी रहेछ सब यो। हेर्नु न, यो पहाडमा केही छैन, घाँसहरू सब मरेको छ कि। ओ my God, कति ठुलो साउन्ड आउँदो रहेछ हो यहाँ तलबाट। यो यहाँबाट भोल्क्यानो निस्केको ठाउँमा हेर्नु न, कस्तो आवाज आइरहेछ,
गरिब भएर क्या के लागि
डर लाग्ने।
खुसी बगेर नि
यता मान्छे
म त तानेको छ उता।
छोरी ह्याप्पी, उसलाई कति रमाइलो भइरहेको त्यहाँ।
ए
गड, कस्तो ठुलो साउन्ड आएको छ। अनि यता माथितिर यो एरिया सब भोल्क्यानोको हो।
त्यो मान्छेहरू वहाँ पुग्यो। त्यो घर चाहिँ बस्ने रहेछ क्या किन?
साइरा, यो लाइटले गर्दाखेरि कस्तो आँखै उ भयो भित्र हो। ए हाई छोरी, ए बाउ छोरी थाक्नुभयो के हो?
जाऊँ ल, हामीलाई बोलाउ।
घाम खोल्यो सानो।
एकछिन घामले पोलेछ एकछिन।
मलाई पो रहेछ।
घाम पनि खाइयो, हावा पनि खाइयो, बास्ना पनि खाइयो, सब खाइयो खाइयो।
यहाँ त ऊ
कालो अन्डा खान भनेर आएको, घामले आफै कालो भयो नि भयो। कालो अन्डा खान भनेर आएको, घामले आफै कालो भयो नि भयो।
No no mummy no mummy no.
दाजु कालो अन्डा खान आएको मान्छे कालो भयो नि भयो घामले। के कसो अन्डा खान हेर्न आएको मान्छे कालो भएर गयो नि भयो होइन?
ऊ यहाँबाट खिचौँ फोटो, ऊ यहाँबाट।
ए गोरोहरूलाई हो, आफूलाई त म त आफै कालो छु, के छ र मलाई। तिमीलाई भोक लागेको छैन छोरी?
ल अब उता जान सकिएन, घामले पोलेर हैरान पर्यो। अब यहीँबाट खिच्ने जाने।
ल
ए यसको गालामा
ल हेर यता हेर।
ए
लुक्छु।
यहाँ आइसकेपछि कालो अन्डा नखाने कुरो त भएन होइन। यसो टेस्ट गरौँ न त भनेर अब हामी चाहिँ लिन जाँदैछौँ। हेरौँ कस्तो हुँदो रहेछ, के रहेछ।
बाबा कोइलाले फेरि किलकिलको फोटो।
यहाँ कालो अन्डा, बडा अन्डा। हामी चाहिँ आज आएको ठाउँ चाहिँ यही नै हो, कालो अन्डा। कति ज्ञानी भएर बसेको। चाहिँ अब अन्डा लिन्छौँ। कहाँ त गयो हौ भाइ? माथि माथि रहेछ है पाउने। खाने ठाउँ हो कि पाउने ठाउँ हो?
त्यो माथिबाट जाने।
यो त के हो, चक्लेट लगाएको जस्तो पो छ त अन्डा त।
ओवाकुदानी
नम्बर 1 रे अझ यो। ल अब हामी चाहिँ माथि जाँदैछौँ। ल ल
मान्छेहरू नराम्रो आउने रहेछ फोटो।
हाई हाई गर्मी, हाई गर्मी। छैन यहाँ, फोन गरौँ।
खै यहीँ माथि खै
ल यतिको आइसकेपछि एउटा चिनो त लैजान पर्यो। हामीले चाहिँ यो वाला लिन लागेको। यो पनि कस्तो राम्रो हो क्या, आमा, कस्तो क्युट कलरको।
के उठाएर यो त्यहाँ हेर्नु गाइस,
वाउ,
हो
गिराएको उठाएर
बच्चाको लागि त है बाबा।
यो हाकोनेको चिनो हुन्छ।
अन्डा लिन चाहिँ दाजुभाइ गएको छ। वाउ, ल लिनुभयो, लियो
कालो अन्डा नि किन्ने हो, कालो मान्छेले कालो अन्डा किनेर आइयो।
कति नै आइसकेपछि चाहिँ मान्छे त लैजानु पर्यो।
1300
8वटा हुँदो रहेछ,
8 नपुग्ला कि।
दुईवटा लाने। यता छोरी चकचक चकचक गर्दैछिन्। ए सानो, ल वाउ, प्रेजेन्ट त नि लियो। अब हामी चाहिँ निस्क्यौँ होइन यहाँबाट। वाउ, या ल यहाँ दाजुभाइले पैसा तिर्दै हुनुहुन्छ। जे देख्यो त्यही मनपर्ने बाबा।
वाला क्या हेलो किटीवाला क्या
ए अन्डा, अन्डा खाने अन्डा। अब हामी नि फर्क्यौँ है। अब आफ्नो पोका र पोती लिएर छोरा र छोरी सब च्यापेर फर्कियो। ल अब फर्क्यौँ। यो घामले गर्दा है छोरी नाचेको
हाय हाय, इतना सुकून।
छ्याप्पै छ्याप्पै छ्याप्पै। हेर्नु यो नाचेको क्यामेरा ढडाएको त यो घामले गर्दा, यो सेन्टले गर्दा टाउको
यो कति पार्टीहरू सपिङ सेन्टरमा चाहिँ नपोख्री हिँड्ने, बाहिर निस्केपछि पोख्रे।
चकचक गरेर पाएको थियो नि त, त्यही भएर। ल हाकुने आएर कालो अन्डा पनि खाइने भयो। यो चाहिँ अनसेनमा पाकेको भएर चाहिँ कालो भएको। यो अन्डा खायो भने चाहिँ धेरै वर्ष बाँचिन्छ। त्यही भएर जापानमा हुनुहुन्छ भने तपाईँहरू पनि खान आउनु होला हाकुने। ए
Hot spring and
एयरलाइन्स त होला यो।
सबभन्दा बिजी हाने त कि नारी त, नारी त हो र।
नारी त होला नि। इन्टरनेसनल।
लु अब हामी नि टोकियो सहरमा आइयो होइन।
यो गाडी चलाउनु
अब हामी होटलमा चेक इन हुन्छौँ, त्यसपछि फेरि हेरौँ होला होइन।
मलाई बिहान सकिन हाल लैजा भने त।
यता खाँदैछ छोरीले, एउटा छोरी यता चल्दै हुनुहुन्छ, ऊ चकचक गर्दै हुनुहुन्छ,
म त कति यसरी हान्छ मैले।
चकचक गर्दै हुनुहुन्छ यी छोरीहरू हाँस्दैछ। यो ठाउँमा आयौँ है। अब चाहिँ अब हामी चेक इन भएर कोठामा जान्छौँ, एकछिन रेस्ट गरेर फेरि निस्किन्छौँ। अब हामी चाहिँ आइपुग्यौँ। खै छोरी, ए यही बेलामा फेरि छोरी बाबासँग गयो नि त, मसँग मानेन है। लु लु आयौँ आयौँ। झलमल वा झुलर त कति दामी हो यो झुलरको लाइटिङ। कति बेला बाउ झर्ला र जाम्ला भनेर टप्रक्कै
चारको बक्स पनि छ।
त्यता जानु
बाउ भनेपछि है छोरीहरू।
यो कस्तो
चेक इन गरेर अब हामी जान्छौँ।
यो कतिको बिल्डिङ, कतिसम्म बिल्डिङ छ यो?
हजुर
कतिसम्म छ यो? 27 हो हामी, 27 हो।
यो यसमा यसमा यसमा
ओके ओके ओके।
यता त खुल्यो नि त अनि।
यो पनि जान्छ।
जाउँ न त्यसो।
जानु यता यता। 27।
27। बाफ रे, अझै 1 2 3 4, 1 2 3 4 5।
अठाइयो नि।
अब त गाई त भयो नचल भने चले चले चले
डबल ठोक्यो।
चापी
ठोक्यो नि।
चापी लिएर अब हामी रुममा जाने।
यो 27 तलामा छु है।
अब बल्ल उक्लेको
19,304 दुईजनाको।
यति छिटो उक्लिन्छ यो फेरि।
सेकेन्डमै एक खाइ चढिदिन्छ, 10मा पुगिसक्यो,
अनलाइन नौटङ्की गर्छ।
अनि
रोइहाल्यो सायद त्यहाँ।
एकदम कस्तो झ्याउला जस्तो भएछ।
भित्र त त्यता त युज गरेर भर्खर भएको क्या। ए लु छिरियो क्यारे फाइनली अब एक दिनको घरमा। ए ल
है छोरी, हाम्रो रुममा आइयो
लु।
आइयो।